हेलो फ्रेन्ड्स, अब हामी इन्भर्स लेप्लेस ट्रान्सफर्मबाट रिलेटेड केही मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा डिस्कस गर्छौँ। त्यसमध्ये पहिलो क्वेसन रहेको छ, Find the inverse Laplace transform of 1 plus 2s upon s plus 2 को whole square into s minus 1 को होल स्क्वायर। यसको इन्भर्स लेप्लेस ट्रान्सफर्मलाई फाइन्ड गर्नु छ। गर्दै गरौँ हो। यसलाई के गर्नु पर्यो, सबभन्दा पहिला हामीले पार्सियल फ्र्याक्सनमा कन्भर्ट गर्नु पर्यो, हैन? मतलब यसलाई पार्सियली फ्याक्टराइज गर्नु पर्यो, पार्सियल फ्र्याक्सन गर्नु पर्यो यसको, हैन? कसरी गर्न सक्छौँ? A by s plus 2 partial फ्र्याक्सनको बारेमा त थाहा नै होला, plus b by s plus 2 को whole square plus c by s minus 1 plus d by s minus 1 को होल स्क्वायर। यसरी किन गऱ्यौँ त? यहाँ मानौँ s plus 2 को पावर 3 हुन्थ्यो भने, s plus 2 को पावर 3 हुन्थ्यो भने हामी यसलाई कसरी यसको पार्सियल फ्र्याक्सन कसरी गर्थ्यौँ? 1 by s plus 2 a by s plus 2 plus b by s plus 2 को whole square plus c by s plus 2 को होल क्युब गर्थ्यौँ। यहाँ स्क्वायर भएको हुनाले यसलाई पहिला एउटा पावर घटाएर अनि त्यसपछि त्यो राख्नुपर्छ, बुझ्नु भएन? अब यसको एलसिएम के हुन्छ? S plus 2 को होल स्क्वायर र s minus 1 को होल स्क्वायर। ए यहाँ s plus 2 छ, के छैन, के चाहियो यहाँको? एउटा s plus 2 चाहियो, अर्को s minus 1 को होल स्क्वायर चाहियो। फेरि b s plus 2 को होल स्क्वायर छ, के चाहियो यहाँ? S minus 1 को होल स्क्वायर चाहियो, plus c s minus 1 छ, के छैन, एउटा s minus 1 चाहियो र अर्को s plus 2 को होल स्क्वायर चाहियो। त्यसपछि प्लस d s minus 1 को होल स्क्वायर छ, के चाहियो? S plus 2 को होल स्क्वायर चाहियो। ठिक छ हैन? अब यसलाई 1 मानौँ, यसलाई सेकेन्ड एक्सप्रेसन मानौँ र फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनलाई कम्पेयर गरेर हामी के पाउँछौँ? कम्पेयरिङ 1 एन्ड 2, फर्स्ट र सेकेन्ड एक्सप्रेसनलाई कम्पेयर गरेर यो क्यान्सल हुन्छ र के पाइन्छ त यहाँ? के आउँछ? A s plus 2 s minus 1 को whole square plus b s minus 1 को whole square plus c s minus 1 s plus 2 को whole square plus d s plus 2 को whole square is equal to 1 plus 2s मिल्छ। ठिक छ, 1 प्लस 2s। ठिक छ। अब के गर्नु पर्यो हामीले? ABCD को भ्यालु निकाल्नु पर्यो। कसरी निकाल्ने त? अब s is equal to put s को भ्यालु पुट गरेर ABCD को भ्यालु निकाल्नु छ हामीले। S को भ्यालु पुट गरेर अथवा के भन्छन् हाइएस्ट अर्डरको कोएफिसिएन्ट कम्पेयर गरेर त्यसरी नै हामीले ABCD को भ्यालु फाइन्ड गर्छौँ। पहिला यसको भ्यालु पुट गरेर फाइन्ड गरौँ के आउँछ यसमा। अब हेर्नुहोस् त यहाँ s is equal to -2 राख्दा, s is equal to -2 राख्दा यो टर्म 0 हुन जान्छ, यसको भ्यालु आउँछ b को, यो टर्म पनि 0 हुन्छ, यो टर्म पनि 0 हुन्छ, मिन्स b मात्रै रहन्छ त्यहाँ। Put s is equal to -2, s is equal to -2 राख्दा यो 0 हुने गयो, यो के हुन्छ त?
Minus 2 minus 1 minus 3, minus 3 को whole square means 9, 9b। यो पनि 0, यो पनि 0, is equal to 1 plus 2 into minus 2, ठिक, means 9b is equal to 1 minus 4, b is equal to 1 minus 4 minus 3, यो यहाँ आउँछ बाई 9, 3 1 जा 3, 3 3 जा 9, मिन्स b को भ्यालु कति आयो त? माइनस 1 बाई 3 आयो, ठिक। अब के गर्नु छ हामीलाई? Put s is equal to 1, s is equal to 1 put गर्छौँ भने यो 0 हुन्छ, यो पनि 0 हुन जान्छ, यो पनि 0 हुन जान्छ, यसको भ्यालु d को भ्यालु आउँछ। Put s is equal to 1, s is equal to 1 put गर्दा हेर्नु त के आउँछ? यो 0, यो 0, यो 0, यो के हुन्छ त? 9d, 1 plus 2 को होल स्क्वायर मिन्स 3 को होल स्क्वायर भनेको 9, 9 into d 9d is equal to 1 plus 2 into 1 means d is equal to 2 1 जा 2 plus 1 3, 3 by 9, 3 1 जा 3, 3 3 जा 9, d is equal to कति आयो त? 1 बाई 3 आयो, ठिक छ, बुझ्नुभएको छ? अब के गर्छौँ त यसमा? भ्यालु पुट गरेर त अब निकाल्न, यसको भ्यालु पुट गरेर अब निकाल्न सकिन्न, दुईटै भ्यालु, दुईवटा भ्यालु, अब यसको भ्यालु पुट गरेर यहाँबाट आउन सक्दिनँ। अब हामीलाई ए र सी को भ्यालु चाहियो, कसरी निकाल्ने त? अब हाइएस्ट अर्डरको कोएफिसिएन्टले कम्पेयर गरौँ त पहिला, कम्पेयरिङ अथवा equating the coefficient of s cube। यहाँ एस क्युब भनेको हाइएस्ट, मतलब हाइएस्ट अर्डर, सबभन्दा हाइएस्ट अर्डर बढी अर्डर भएको के छ त? एस क्युब छ, ठिक छ। अब कोएफिसिएन्ट अफ एस क्युब, अब एस माइनस वानको होल स्क्वायरले खोल्छौँ भने s square plus 1 minus 2 s पाउँछौँ र त्यसलाई फेरि यसले मल्टिप्लाई गर्छौँ भने एस क्युब पाउँछौँ, एस क्युबलाई फेरि एले मल्टिप्लाई गर्नुपर्छ, मिन्स ए आउँछ कोएफिसिएन्ट। पहिला यसमा एस क्युब छँदै छैन, आउन, ठिक छ। यसमा अब यसमा के आउँछ त? अब s square plus 4 s plus 4 आउँछ र यसले मल्टिप्लाई गर्छौँ भने एस क्युब, त्यो सीले मल्टिप्लाई गर्छौँ भने सी, सिएस क्युब हुन्छ। सो एस क्युबको कोएफिसिएन्ट सी हुन्छ। A plus c, a plus c, अब यसमा पनि हुन्न, is equal to, यसमा पनि एस क्युब छँदै छैन, 0, means a is equal to minus c आयो। ए is equal to कति आयो त? माइनस सी आयो, ठिक छ। अब a is equal to minus c आइसकेपछि अब इक्वेटिङ कन्सटेन्ट टर्म, कन्सटेन्ट टर्मले इक्वेट गरौँ त के आउँछ? कन्सटेन्ट टर्म, अब हेर्नुहोस् त यहाँ कन्सटेन्ट टर्म के आउँछ त? अब यहाँ a square s square plus 1 plus 2 s आउँछ, त्यसपछि एस प्लस टूले मल्टिप्लाई गर्छौँ, यसले मल्टिप्लाई गरे कुनै कन्सटेन्ट टर्म रहन्न, टूले मल्टिप्लाई गर्छौँ, s square into 2 2 s square plus 1 into 2 2, 2 into a 2, 2 a, means एउटा कन्सटेन्ट टर्म आयो टु ए यता। अब यता हेरौँ त, यसले मल्टिप्लाई गरेर के आउन, माइनस वानले मल्टिप्लाई गर्छौँ भने यहाँ के आउँछ त? माइनस फोर आउँछ, माइनस फोर इन्टु सी गऱ्यौँ भने माइनस फोर सी आउँछ, माइनस फोर सी। यसमा पनि आउँछ कन्सटेन्ट टर्म, यसमा पनि आउँछ, के आउँछ? B s square plus 1 b plus b, त्यसपछि यसमा S square plus 4 s plus 4, 4 into d गऱ्यौँ भने 4 d plus 4 d is equal to यहाँ कन्सटेन्ट टर्म के छ? 1। ठिक, अब सल्भ गर्नु पर्यो। ए भनेको कति छ त? माइनस सी छ। ए भनेको कति छ? माइनस सी। मिन्स ए भनेको माइनस सी, ए भनेको माइनस सी। ल भने यसलाई माइनस टू सी लेख्न सक्यौँ, टु एलाई माइनस टू सी लेख्न सक्यौँ। ठिक छ, ए भनेको माइनस सी हामीले योभन्दा पहिला निकालेछौँ। ठिक छ, अब के लेख्न सक्यौँ त? ए वान टु ए भनेको माइनस टू सी लेख्न सक्यौँ, माइनस फोर सी। ठिक छ, बी कति छ? Minus 1 by 3 plus d कति छ? वान बाई डी कति छ? 1 by 3 means 4 into 1 by 3 भनेको 4 by 3 is equal to 1। Minus two c minus four c, 4 by 3 minus 1 by 3 भनेको 3 by 3 means 1 is equal to 1। Minus two c minus two c minus four c भनेको minus six c is equal to 1 minus 1 0 means c is equal to 0 by 6 means c is equal to कति आयो त? 0 आयो। अब सी 0 आयो भने देयरफोर ए पनि कति आउँछ त? 0 नै आउँछ। अब यो भ्यालु लगेर हामीले कहाँ पुट गर्नु छ? यहाँ पुट गर्नु छ। Therefore inverse Laplace transform of 1 plus 2s upon s plus 2 को whole square into s minus 1 को whole square is equal to के लेख्न सक्छौँ त? अभी ए कति छ त? 0 मिन्स यो पुरै टर्म गयो। बी कति आएछ? Minus 1 by 3 means minus 1 by 3 inverse Laplace transform of 1 by s plus 2 को होल स्क्वायर। ठिक, बी को भ्यालु राखेको यहाँ, बी को भ्यालु अगाडि आउँछ त्यो कन्सटेन्ट टर्म। त्यसपछि सी कति आएको छ? 0, सी को टर्म पनि गइसक्यो, प्लस डी, डी कति आएको छ? 1 by 3 means 1 by 3 inverse Laplace transform of 1 by s minus 1 को होल स्क्वायर। ठिक छ न? बुझिराख्नुभएको छ? अब यसलाई लगेर फर्मुलामा राखिदिने हो। के छ त formula? Minus 1 by 3 inverse Laplace transform of 1 by s plus a to the power n, shifting प्रोपर्टीमा छ। मिन्स सबभन्दा पहिला के लेख्नु पर्यो त? E to the power minus 2 t, e to the power at हुन्छ। यहाँ ए कति छ त? माइनस टू छ। कसरी माइनस टू? यस माइनस ए को टर्म हुनु पऱ्यो त्यहाँ, अनि बल्ल एटी राख्न सकिन्छ। मिन्स यहाँ के छ? यस माइनस माइनस टू छ। So a is equal to कति छ? Minus two. So e to the power minus 2 t लेख्यौँ इन्टु, अब यसको फर्मुलामा राखौँ, t to the power n minus one। के छ फर्मुला यसको? वान बाई एस माइनस ए को पावर एन को फर्मुला के छ? E to the power at into t to the power n minus one means t to the power two minus one upon n minus वानको फ्याक्टोरियल मिन्स टू माइनस वानको फ्याक्टोरियल। ठिक छ, प्लस वान बाई थ्री, अब यसको पनि सेम नै हो, e to the power at means e to the power t into t power two minus one upon two minus वानको फ्याक्टोरियल। ठिक छ, अब माइनस वान बाई थ्री के आयो त? E to the power two t into t अब टू माइनस वानको फ्याक्टोरियल कति हुन्छ त? वान नै हुन्छ। अपन वान लेखे नलेखे केही फरक पर्दैन। Upon one by three e to the power t, t to power two minus one कति हुन्छ? टी। ठिक छ। अब यहाँबाट one by three t common आयो भने भित्र के हुन्छ? E to the power t minus e to the power minus two t। यो के भयो त हाम्रो एन्सर? हस्, अब नेक्स्ट क्वेसन अर्को भिडियोमा गरौँला। आजलाई यति, धन्यवाद।